अगाडि पहिला गेटमा नाम लेखाउन पर्यो। नाम लेखाउँदाखेरि त्यहाँ प्रहरीहरूले पनि चिने, मेरो अन्तर्वार्ता यताउति हेर्दा रहेछन् होइन, फलानुलाई भेट्न आउनुभयो भने मैले हो भने नाम लेखेँ, भित्र गएँ। गेटबाट छिर्ने बित्तिकै त्यहाँ यसरी चेक हुन्छ, हेर्नुहोस्, हात यस्तो गरेर बकाइदा सबै चेक हुन्छ, मोबाइल सोबाइल के के हो। यो पनि मेरो स्मार्ट वाच हो कि क्या भनेर फुकालेर चाहिँ त्यहाँ राख्न खोजेको थिएँ, पछि होइन रहेछ सर लाउन मिल्दो रहेछ भनेर यो घडी लाउन दिएँ, होइन भने मोबाइलदेखि लिएर सबै त्यहीँ राखियो। त्यहाँ एउटा चेक, फेरि उतापट्टि अलिक चाहिँ त्यहाँबाट 30-40 मिटर गइसके पछाडि बल्ल माननीय रवि लामिछाने राखेको त्यो भवन आउँछ। त्यो भवनको दोस्रो तल्लामा उहाँ हो, ए पहिलो तल्लामा, त्यो ग्राउन्ड फ्लोर अनि पहिलो तल्ला। अनि कस्तो चेक छ भन्दा पुरै अब त्यहाँ चेक गरे फेरि यहाँ पुरै बडी सर्च।
बडी सर्च।
त्यसमा मेरो दुईवटा कलम यही थियो, यो कलम पनि त्यहाँ लान दिएन, हेर्नुहोस्, कलम पनि त्यहीँ राख्यो।
ए कलम पनि लाँदैन।
हेर्नुहोस्, मसँग यहाँ साइनेक्स एउटा औषधि थियो, त्यो साइनेक्सको एउटा ट्याब्लेट पनि चाहिँ तपाईँको चाहिँ रुगा लाएर चाहिँ खाएको थिएँ, त्यो पनि त्यहीँ राख्न लाग्यो। हेर्नुहोस्, मोबाइल त उहीँ परै राखेको थियो, चाबी थियो यहाँ खल्तीमा, चाबी पनि त्यहीँ राखेर पुरै तलदेखि माथिसम्म बढी सर्च गरेर बल्ल माथि पठाएको। त्यस पछाडि पनि तपाईँ एक्लै जान पाउनुहुन्न, तपाईँ सँगसँगै एकजना सुरक्षाकर्मी पनि सँगसँगै जान्छ, हेर्नुहोस् भेट्न जाँदाखेरि। र तपाईँले त्यहाँ रवि लामिछानेज्यूलाई मैले कुराकानी गरिरहँदाखेरि मेरै छेउमा एकजना सुरक्षाकर्मी सुनेर बसिरहने, टक्क त्यहाँ सेक्युरिटी गार्ड हुन्छ, फेरि के चाहिँ अरू कुरा गर्छ कि होइन, उहाँको चाहिँ बयानलाई प्रभावित गर्ने हिसाबले भनेर हो कि अथवा के हो, त्यो सुरक्षा गार्डले सुन्ने गरी कुरा गर्नुपर्छ, कानकुची गर्न पनि पाइँदैन। त्यस्तो टाइट भएको ठाउँमा एक टकले त्यहाँ चाहिँ तपाईँको चाहिँ सुरक्षा गार्डले हेरिरहेको हुन्छ, सुरक्षाकर्मीले भनौँ न। अनि कसरी चाहिँ तपाईँको त्यो मोबाइल लान पायो त्यहाँभित्र, कसरी चाहिँ तपाईँ फोटो खिच्न पायो? अनि सेतो पार्टीको अनुसार त प्रहरीकै अगाडि स्क्रिनमा फोटो खिच्या भनेर पनि आएको छ।
होइन,
बालवाला गृहमन्त्री, हेर्नुहोस् है, बालवाला गृहमन्त्रीले मलाई भनेको कुरो हेर्नुहोस्, म बरु सडकमा सुत्न तयार छु, सम्पत्ति सिद्धियोस्, तर यसलाई चाहिँ जेलमा नकोची छोड्दिनँ भनेर मलाई विभिन्न माध्यमबाट सन्देश पठाउने काम चाहिँ त्यो व्यवसायले गरेको छ भनेर मलाई माननीय रवि लामिछानेज्यू आफैले भन्नुभएको।
एक दिन मात्रै भए पनि थुन्छु भनेर उनले प्रतिज्ञा गरेका थिए रे।
हेर्नु, एक दिन मात्रै, मेरो बरु सडकको बास होस्, यही शब्द हो। हेर्नुहोस्, अझै एक दिन मात्रै होइन, सिद्ध्याएरै छोड्छु भनेको, सिद्ध्याएरै, हेर्नुहोस् उहाँले सिद्ध्याएरै छोड्छु, बरु मेरो सडकको बास होस् भनेर सन्देश पठाइरहेछ मलाई त्यो मान्छेले भनेर चाहिँ उहाँले मसँग भन्नुभएको थियो।
सिद्ध्याएर छोड्छु।
अनौठो कुरो चाहिँ होइन, उहाँ सुतिरहेको अवस्थामा निकोलस भुसाल कसरी भेट्न जानुभयो? जबकि तपाईँलाई म भनिदिन्छु, पहिला गेटमा नाम टिपाउन पर्यो, त्यो चिट लिएर माननीय रवि लामिछानेलाई देखाए पछाडि, उहाँले बोलाए पछाडि बल्ल भेट्न पाइने हो।
एकछिन एकछिन फेरि भन्नुहोस् त यो।
चिट पहिला गेटमा नाम लेखिन्छ, नाम लेखिसके पछाडि पहिलो गेटमा है, दोस्रो गेटमा चिरकटो बन्छ त्यही नामको आधारमा। त्यो चिरकटो त्यो सुरक्षाकर्मीले पहिला लिएर जान्छ, हेर्नुहोस् है, माननीय रवि लामिछानेबाट। अनि उहाँले पठाइदिनु भनिसके पछाडि बल्ल त्यो व्यक्ति त्यहाँ जान पाउँछ भनिसकेपछि, अनि त्यो निदाएको व्यक्तिले कसरी पठाइदियो भन्यो होला, मस्त निदाएको व्यक्तिले। हेर्नुहोस्, उहाँ नउठिकन त उहाँ तयार हुन पऱ्यो नि पहिला भेट्नलाई, त्यसको निम्ति त उठ्न पर्यो। हेर्नुहोस्,
ए भनेपछि मेरो आशंका सही भएन।
अब हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ एकदम गम्भीर कुरा छ। म फेरि दोहोऱ्याएर यो कुरा भनिरहेको छु, तपाईँ भोलि आफै भेट्न जानुभयो भने पनि दोस्रो गेटमा चिरकटो बन्छ, तपाईँले हेर्नुहोला। तपाईँको नाममा त्यहाँ एकजना लेडिज प्रहरी हुनुहुन्थ्यो, उहाँले रवि दाईलाई भेट्न आउनुभयो भने पछाडि तपाईँको नाम के भनेपछि फलानु भनेर लेखेर चिरकटो एकजना त्यो सिभिल ड्रेसको प्रहरीलाई पठाइसके पछाडि बल्ल चाहिँ तपाईँको चाहिँ उहाँले ओके भने पछाडि मभन्दा अगाडि दुईजना हुनुहुँदो रहेछ, हेर्नु, जिता बराल र अर्को एकजना को हो मैले चिनिनँ होइन। अनि उहाँहरूको कुरा सके पछाडि बल्ल उहाँले ओके भनेपछि बल्ल मलाई चाहिँ ल ठिक आउनु रे भनेर अनि म गएको, ल त्यस्तो हुन्छ। अनि मस्त निन्द्रा मान्छेले निन्द्रामै बोलायो होला त, इमर्जेन्सी नै पर्यो, लाने अवस्थै भएन भने छुट्टै कुरा होइन भने निदाइरहेको मान्छे, मस्त निदाएको मान्छेबाटमा डाक्टर चाहिँ तपाईँको म यस्तो गर्न उस्तो गर्न काउन्सिलिङ गर्न गएको थिएँ, मेरो फिल्डै यो भएको कारणले गर्दा जुन भन्नुभएको छ उहाँले त्यो तालमेल पनि मिल्दैन। सीसीटीभी हुने भनेकै त्यो चाहिँ प्रहरी जिल्ला प्रहरी कार्यालयको कमसेकम प्रमुख नभए भने दोस्रो हाकिमको कोठामा हुनुपर्छ। हेर्नुहोस् सीसीटीभी, अन्त त एक्सेसै हुँदैन नि।
भनेपछि अति संवेदनशील एरियामा उनलाई एक्सेस।
अब त्यो भयो भन्ने मलाई लाग्छ। किन भन्दा सामान्यत अफिसमा पनि हेर्नु न सीसीटीभी कहाँ हुन्छ भन्नुहोस् त। त्यसमा पनि उहाँको त झन् चाहिँ तपाईँको चाहिँ अब पकेटमा पनि मोबाइल पनि प्रष्टै देखिन्छ त भने यस्तै राख्दाखेरि हेर्नुहोस् प्रष्टै मोबाइल देखिन्छ कि हल्लिँदै हिँडिरहेको हुन्छ मोबाइल उहाँको पकेटमै भने कसरी चाहिँ निगरानी हुन सकेन एउटा। त्यही कारण अब त यहाँ त्यहाँको मात्रै होइन, चितवनमा जुन हिसाबले मध्यरातमा उठाइयो त्यो दिनको पनि सीसीटीभी फुटेज चाहियो। के के बोलेको, कसरी चाहिँ झ्याङ्गल जुङ्गल गरेको। अब यहाँ चाहिँ कोठाभित्रको सीसीटीभी हुने रहेछ त, चितवनमा नै थियो होला, त्यो पनि चाहियो। अब त्यहाँ को को पसेका थिए हेर्नुहोस् झ्याङ्गल झुङ्गल गर्नको निमित्त त्यो कुरा पनि चाहियो, कसरी लगिएको थियो। चितवनको पनि सीसीटीभी फुटेज चाहियो, पोखराको पनि, कास्कीको पनि, जिल्ला प्रहरी कार्यालयको पनि सीसीटीभी फुटेज चाहियो। त्यो गेटदेखिबाट भित्रैसम्मको चाहिँ सीसीटीभी फुटेज चाहियो। त्यो भयो भने यो दुधको दुध पानीको पानी भइहाल्छ होइन।